सो पाइथनमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको के हुन्छ त भन्दा what is a class? Class भनेको चाहिँ एउटा ब्लु प्रिन्ट हो क्या, जसले चाहिँ एउटा ब्लु प्रिन्ट बनाउँछ। जस्तै हामी घर बनाउँदा भन्दा पहिला अगाडि हामी के गर्छौँ, त्यसको नक्सा डिजाइन गर्छौँ होइन, त्यसको आर्किटेक्ट कस्तो हुन्छ, कोठा कस्तो हुन्छ भनेर हामी बनाउँछौँ नि। त्यो भनेको चाहिँ एउटा ब्लु प्रिन्ट बनायौँ नि, त्यही नै भन्छ क्या क्लास भनेको चाहिँ एउटा रेसिपी जस्तै बनायौँ भन्ने हुन्छ। क्लासले चाहिँ के डिफाइन गर्छ त, त्यसले चाहिँ प्रपर्टिज डिफाइन गर्छ, एट्रिब्युट्सहरू डिफाइन गर्छ र के फङ्सन हुन्छ त त्यो डिफाइन गर्छ भन्ने हुन्छ। And object is like the actual house build from that blueprint. र त्यही क्लासमा भएको एट्रिब्युट अनुसार नै हामी अब्जेक्टलाई चाहिँ बिल्ड गर्छौँ भन्ने हुन्छ। It is a real thing created using the class. Each object can have its own unique values but it is made using the class as a guide भन्ने हुन्छ। र पाइथनमा हामी जब अब्जेक्ट बनाउँछौँ नि क्लासबाट, त्यसलाई चाहिँ इन्स्ट्यान्सिएसन भन्छौँ हामी अब्जेक्ट बनाउनेलाई। So it is called the instance of that class भन्ने हुन्छ। यो भयो हाम्रो क्लास र अब्जेक्टको थ्योरिटिकल कन्सेप्ट भन्ने हुन्छ। अब मेनली किन त ओओपीमा चाहिँ ओओपी कन्सेप्ट युज हुन्छ पाइथनमा भन्दाखेरि एउटा इन्क्याप्सुलेसनको लागि भन्ने हुन्छ। इन्क्याप्सुलेसन भनेको चाहिँ डाटा र मेथडलाई चाहिँ यसले सिङ्गल युनिटमा इन्क्याप्सुलेट गर्छ भन्ने हुन्छ, सेक्युरिटीको मेजरको हिसाबले पनि। It restrict the direct access to some of the object components which is typically done by making attributes private and accessing them through public getter and setter methods भन्ने हुन्छ। इन्क्याप्सुलेसन भयो, हाम्रो पोलिमर्फिजमको कुरा आयो, एब्स्ट्राक्सन भन्ने हुन्छ, डाटा एब्स्ट्राक्सन, हाइडिङ कम्प्लेक्सिटी, जुन कम्प्लेक्स लेयर हुन्छ त युजरलाई देखाउनु परेन नि त, उसलाई त जुन जुन बुझ्ने पाटो छ त्यही त्यही देखाउँछौँ, ओओपीले त्यो पनि अफर गर्छ भन्ने हुन्छ। जस्तै एक्जाम्पलको लागि, for example using a smartphone you tap an app icon not the underlying operating system code भन्ने हुन्छ। हामी स्मार्टफोन चलाउँछौँ, त्यहाँनिर हामी धेरैवटा एपहरू चलाउँछौँ, हामी त्यसको कोड खोज्दैनौँ नि त, हामी त्यसको के खोज्छौँ त, हामी त्यसको एप कुन छ सजिलो तरिकाले हामी त्यसलाई चाहिँ युज गर्नेमा खोज्छौँ भन्ने हुन्छ। सो अब क्लास र अब्जेक्ट चाहिँ कसरी क्रिएट हुने हुन्छ भन्दाखेरि पहिला हामी एउटा क्लास भनेर डिफाइन गर्छौँ भन्ने हुन्छ। र यसको लागि चाहिँ हामीले एउटा def keyword, sorry class keyword भन्ने नि हुन्छ। यहाँ हेरौँ है त, यो जस्तै एक्जाम्पलको लागि पहिला सुरुमा के लेखिएको छ यहाँ माथि हेरौँ त, यहाँनिर पहिला डिफाइन अ क्लास भन्ने हुन्छ क्लास बनाउनको लागि। सो हामीले के डिफाइन गर्यौँ, क्लास भनेर डिफाइन गर्यौँ। यहाँनिर क्लास किवर्ड युज गर्छौँ हामी, क्लासै लेख्छौँ। अनि त्यस पछाडि त्यो क्लासको नाम के हो त, मैले चाहिँ डग भनेर जे लेख्दा नि हुन्छ क्लासको नाम चाहिँ मैले डग भनेर बनाएँ भन्ने हुन्छ। यो एउटा क्लास बनाइयो र त्यसलाई चाहिँ यो कोलनभित्र राखिन्छ र कोलन इन्टर गरिन्छ। त्यस पछाडि अब त्यस पछाडि के गरिन्छ भन्दाखेरि अब्जेक्ट बनाइन्छ। तर त्यो क्लासको त एट्रिब्युट्स, त्यो क्लासको त हामीले एट्रिब्युट्स पनि चाहियो नि त। एट्रिब्युट्स प्रपर्टिज के छ त भन्दा त्यो डगको नेम के हो भनेर एट्रिब्युट्स बनायौँ हामीले। यो चाहिँ बेसिक एउटा क्लास कसरी बनाइन्छ भन्ने। सो यो जुन यो पाटो भयो नि, यो क्लास डग र नेम क्लासभित्रको एट्रिब्युट्स भन्ने हुन्छ। यसरी हामी क्लास किवर्ड युज गरेर एउटा क्लास बनायौँ डग भन्ने, भयो कि भएन? भयो नि। सो त्यस पछाडि अब के गर्यौँ त, अब अब्जेक्ट बनाउँछौँ। अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामी न्यू किवर्ड युज गरेर गर्थ्यौँ नि, यहाँनिर त्यस्तो छैन। यहाँनिर डग भन्ने सिधै यो अब्जेक्ट बनाइयो। के को अब्जेक्ट बनाइयो भन्दा यो क्लासको नेमबाट कल गरियो भन्ने हुन्छ। क्लास त डग छ नि त। सो यतापट्टि यो साइडमा बन्नेकोलाई चाहिँ अब्जेक्ट भनिन्छ र यो साइडमा चाहिँ क्लास भनेर लेखिन्छ। सो अब यो डग भन्नेको अब्जेक्ट के क्रिएट भयो त, डिओजी भन्ने अब्जेक्टमा गएर इन्स्ट्यान्सिएसन भयो भन्ने भयो। अनि त्यस पछाडि अब हामी क्लास केही चलाउँदैनौँ, अब त्यो माथि हामीले नेम भन्ने एट्रिब्युट्स बनाएको छौँ नि जुन क्लासको, त्यसलाई चाहिँ अब एउटा भ्याल्यु त दिनु पर्यो नि। सो हामी अब अब्जेक्ट युज गर्छौँ। अब्जेक्टको नाम के छ त, डिओजी, स्मल डिओजी भन्ने छ। त्यो डट नेम इक्वल्स टु त्यसलाई भ्याल्यु के दिने त भन्दा नाम के हो त कुकुरको, जस्तै यहाँनिर हामी रकी भनेर दिन सक्छौँ। यहाँनिर रकी भनेर त कुकुरको नाम हामीले एसाइन गऱ्यौँ, त्यो डगको नेम हामीले एसाइन गऱ्यौँ भन्ने हुन्छ। अनि त्यस पछाडि त्यो नेमलाई चाहिँ हामी प्रिन्ट गर्छौँ भन्ने हुन्छ। सो यो क्लास बनाउँ त सबैले, एउटा क्लास र अब्जेक्ट, सिम्पल क्लास र अब्जेक्ट बनाउँ त, यता बनाउँ त। यहाँ भर्खर आउनु भएकोले के मैले पढाएँ आज, स्टार्टिङ कसरी गरेँ भन्दाखेरि मैले क्लास र अब्जेक्ट भनेर स्टार्ट गरेँ। मेरो क्लास र अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि class is a blueprint of real world object हो क्या खासमा भन्नुपर्दाखेरि।
जस्तै हामी घर बनाउनु नत्र केही कारको बनाउँदाखेरि हामी सिधै कारलाई सिधै सामान लिएर चक्का जोडेर कहीँ केही जोड्दैनौँ नि त, पहिला एउटा ब्लुप्रिन्ट तयार बनाउँछौँ नि त हामी, त्यसको फङ्सनालिटी कस्तो हुन्छ, त्यसको स्ट्रक्चर कस्तो हुन्छ। सो त्यही क्लास हो, त्यसलाई चाहिँ क्लास भनेर बुझ्ने। अनि त्यो अब हामीले जस्तै अब गियर सिस्टम त जोड्यौँ, तर त्यो कस्तो खालको प्रोपर्टिजको गियर सिस्टम हो त, एआई सिस्टम हाल्ने कि त्यसमा के इन्टिग्रेट गर्छौँ त, त्यो त्यसको अब्जेक्ट्स हुन पुग्यो क्या। त्यसरी चाहिँ बुझ्न सकिन्छ क्लास र अब्जेक्टलाई त्यसरी रिलेट गर्नु भन्ने हुन्छ पाइथन यो ओओपी कन्सेप्टमा। र किन हामी ओओपी कन्सेप्ट युज गर्छौँ पाइथनमा भन्दाखेरि इन्क्याप्सुलेसनको लागि। इन्क्याप्सुलेसन भनेपछि मर्ज गरिदिन्छ सबै डाटा र मेथडलाई र अपरेट इन सिङ्गल युनिटमा। हामी जतिवटै फङ्सन बनाऊँ माथि, जतिवटै मेथड्स बनाऊँ, अन्तिममा गएर त्यसको त्यो क्लासभित्र बनाएको हामी त्यो क्लासको नामद्वारा अब्जेक्ट बनाएर त्यसमा हामी फङ्सनालिटी रन गर्न सक्छौँ। त्यही भएर हामी ओओपी कन्सेप्ट युज गर्छौँ भन्ने हुन्छ। इन्क्याप्सुलेसन भन्छ त्यसलाई। अर्को डाटा एब्स्ट्र्याक्सन भन्छ, अनि पोलिमर्फिजम जसले चाहिँ धेरैवटा माध्यम दिन्छ भन्ने हुन्छ। यसका चाहिँ कोर प्रिन्सिपल्सहरू त्यो त्यो पर्छन् भन्ने भयो। किन चाहिँ हामी ओओपी कन्सेप्ट युज गर्छौँ हामी क्लास र अब्जेक्ट इन पाइथनमा भन्ने हुन्छ। र कसरी हामी क्लास क्रिएट गर्छौँ त भन्दाखेरि डिफाइन क्लास भनेर गर्छौँ हामी। यहाँ हेरौँ है, फेरि एकपल्ट एउटा क्लास भनेर किवर्ड युज गर्छौँ हामी। यहाँ हेरौँ है त, एउटा क्लास भनेर हामी एउटा किवर्ड युज गर्छौँ। जस्तै मैले फ्रुट्स भनेर एउटा क्लास क्रिएट गरेँ, त्यस पछाडि मैले त्यसको नाम के हो त भनेर गरेँ। यो चाहिँ मेरो के हो त, यसलाई एट्रिब्युट्स भन्छ। यो क्लासको यसलाई चाहिँ एट्रिब्युट्स मतलब प्रोपर्टिज भन्छ। अब यो क्लासको नर्मल सिन्ट्याक्स पनि यही नै भयो। अब त्यस पछाडि हामी त्यो क्लासको अब्जेक्ट बनाउँछौँ। त्यो क्लासको नाम के छ, फ्रुट छ नि। अब फ्रुटमा जे पनि, जस्तै F1 भन्ने मैले क्लास बनाएँ, के को त भन्दा फ्रुटको भन्ने भयो, क्लास बनियो। अब हामी फ्रुट केमा त काम गर्छौँ, अब अब्जेक्ट लिएर काम गर्छौँ। F1 dot माथि के छ हाम्रो एट्रिब्युट्सको नेम छ नि, त्यसै यसको नाम के राख्ने त भन्दा एप्पल भनेर राख्छौँ हामी। र अब त्यो माथिकोलाई प्रिन्ट गर्छौँ, F1 dot name भनेर हामीले प्रिन्ट गऱ्यौँ। सो के आयो त हाम्रो एप्पल भनेर यसरी आयो। सो अब अर्को नाम, अब F1 त्यही अब्जेक्ट बनाएर अर्को नाम पनि पास गर्न सक्छौँ हामीले। अर्को नाम, अर्को त्यसको अर्को अब्जेक्ट पनि बनाउन सक्छौँ त्यो फ्रुटको। जस्तै यहाँ हेरौँ है त, F2 equals to त्यही फ्रुटको अर्को अब्जेक्ट पनि बनाइदिएँ मैले, र F2 dot नेममा मैले लगेँ र प्रिन्ट के गरेँ त हाम्रो F2 dot name भनेर गरेँ। सो यसरी एउटै क्लासको हामी मल्टिपल अब्जेक्ट्स पनि यसरी क्रिएट गर्न सक्छौँ भन्ने भयो। बुझ्नुभयो नि क्लास र अब्जेक्ट नर्मल कन्सेप्ट। सो अनलाइनमा हुने आरतीजीले बुझ्नुभयो?
हजुर सर।
आयुष्माजी हेलो, आयुष्मा,
हजुर। हजुर हजुर।
इप्सा बुझ्नुभयो?
मैले त राम्ररी बुझिनँ।
स्मृत हजुर राम्ररी बुझ्नु भएन, फेरि हेरौँ है त।
हुन्छ।
सुरुमा क्लास र अब्जेक्टको जुन कन्सेप्ट छ नि पाइथनमा, हामी कसरी क्रिएट गर्छौँ भन्ने हो। सो पहिला हामी क्लास बनाउनको लागि त्यसकै क्लासको किवर्डै क्लास हो क्या, हामीले क्लास बनाउनु पर्यो भने चाहिँ। क्लास भनेको चाहिँ यसमा चाहिँ सबै यसमा प्रोपर्टिज पनि पर्ने हो, एट्रिब्युट्स, यसले जे पनि ह्यान्डल गर्न सक्ने भयो क्या। जस्तै घर बनाउनु अगाडि हामी त्यसको नक्सा तयार गर्छौँ, कुन कोठा कस्तो हुन्छ सबै हामी त्यसमा लिस्ट आउट गर्छौँ नि, त्यो एउटा क्लास भनेर बुझ्नु।
हजुर।
अनि त्यहाँभित्र प्रोपर्टिजहरू के के छन्, एट्रिब्युट्स के के छन्, त्यही अनुसार हामी बनाउँछौँ नि, अनि त्यही अनुसार हामी सामान ल्याउँछौँ, त्यसलाई चाहिँ अब्जेक्टसँग रिलेट गरिदिनु क्या।
हजुर।
अनि कसरी क्रिएट, जस्तै अब एउटा यहाँनिर इक्जाम्पलमा हेर्नु है त, कसरी हामी क्लास बनाउँछौँ भन्दाखेरि हामी क्लास बनाउनको लागि चाहिँ क्लास भन्ने किवर्डै युज गर्छौँ भन्ने हुन्छ हाम्रो क्लास भनेर।
ओके।
र यो चाहिँ त्यो क्लासको नाम हो, नाम जे पनि हुनसक्छ। र त्यस पछाडि यो कोलन भन्ने साइन इन्टर दिएर यो जुन मेरो नेम छ नि, यो चाहिँ त्यो क्लासको एट्रिब्युट्स भयो क्या, प्रोपर्टिज हुन पुग्यो।
हुन्छ।
अनि त्यस पछाडि मैले यो जुन डिओजी भनेको यो जुन क्लास छ नि, यसको अब्जेक्ट चाहिँ यसरी क्रिएट हुन्छ भन्ने जे नाम लेख्दा नि हुन्छ यसको लागि चाहिँ।
ए, अनि त्यो तल कल।
अनि त्यस पछाडि अनि अब हामीले क्लासलाई चलाउन मिलेन, किनभने क्लासको चलाउनको लागि अब्जेक्ट हामीले इन्स्ट्यान्सिएट गऱ्यौँ नि। सो त्यही अब्जेक्टकै हिसाबले हामी त्यसको एट्रिब्युट्सलाई भ्याल्यु पास गर्छौँ भन्ने हुन्छ क्लास र अब्जेक्टको कन्सेप्ट चाहिँ।
के अनुसार भ्याल्यु पास गर्छौँ रे सरी?
हामी अब्जेक्टको हिसाबले त्यो जुन क्लासको अब्जेक्ट जे नाम दिएको छौँ नि, हामी त्यही नाम अब्जेक्टको नाम लिएरै त्यसमा भ्याल्युहरू पास गर्छौँ त्यो एट्रिब्युट्सहरूमा भन्ने हुन्छ।
हुन्छ, बुझेँ बुझेँ।
हजुर, यो भर्खर मैले लेखेको कोड, यो सिम्पल कोड। प्रसन्नजी बुझ्नुभयो नि?
बुझेँ सर।
कौशलजी?
बुझेँ सर।
कौशलजीले एसाइनमेन्ट सबमिट गर्नुभएको रहेछ, त्यो एसाइनमेन्ट मलाई स्क्रिन सेयर गरेर देखाउन सकिन्छ?
सकिन्छ सर।
त्यो एकपल्ट देखाउँ त ल, हजुरको छुटेको थियो हिजो, मैले सेयर बन्द गरेँ, हजुरलाई देखाइहाल्नु चाहिँ छिटो।
अँ सर, खोल्दैछ है।
हुन्छ।
फाइल।
हाम्रो रोशनीजीले पनि बुझ्नुभयो नि होइन क्लास र अब्जेक्टको कन्सेप्ट?
हजुर सर, बुझेँ।
हजुर हजुर, सोध्नु त भएन नि, सोधेर त होइन नि।
नै नै।
सर।
ए ए यसरी देखाउनु भएको?
अँ, यो माइक्रोफोनको इस्यु छ क्या ल्यापटपमा, खोलिँदै खोलिँदैन।
हजुर है त, यो
क्लियर भएन भने भन्नु है, अझ नजिक गरिदिन्छु।
हुन्छ, अलि छेउमा लगाउँ त। ल के के गरेछ एलिप चोइस टु, ठिकै छ। बुझ्नु भएको छ नि के के गर्नुभएको छ? त्यो जुन एलिप चोइस इक्वल्स टु 3 छ नि,
हजुर।
त्यसको मलाई भनिदिनु त के गर्नुभएको हो त्यहाँनिर?
अब यो चोइस नम्बर 3मा रिमुभ टास्क छ होइन?
हजुर।
अनि मैले चोइस नम्बर 3 हो भनेर त्यो कन्फर्म गर्न खोजेँ होइन?
हजुर।
अनि त्यसपछि टास्कको यो task number equals to enter your task number to remove भने होइन, पहिला इन्टर गरेछ भने त्यही टास्क नम्बर हान्नु रिमुभ गर्नलाई भनेर।
हजुर।
अनि मैले यहाँ कन्डिसन चलाएँ।
हजुर, के कन्डिसन के हो?
अब हाम्रो टोटल टास्क चारवटा छ होइन?
हजुर।
अनि टास्क नम्बर चाहिँ टोटल टास्कभन्दा सानो हुनु पर्यो, अनि त्यही नम्बरभित्र पऱ्यो भने चाहिँ जुन इन्डेक्सको त्यो नम्बर छ त्यो चाहिँ रिमुभ गर्नु भनेर भने यता।
हजुर।
पप लेखेर। अनि यदि त्यो टोटल नम्बर अफ टास्कभन्दा अब चारवटा भन्दा बढी नम्बर हाल्यो भने चाहिँ इन्भ्यालिड टास्क नम्बर भनिदिएँ।
हजुर।
अब त्यो नम्बर नहाली अब केही गरी स्ट्रिङ अब अरू कमा अरू चिजहरू एट the rate जस्तो टाइप भयो भने चाहिँ भ्यालिड नम्बर हाल्नु भनेर भने।
हजुर।
अनि यदि अब हामीले यहाँ टास्क नम्बर के अरे चोइस 1 लेखेर टास्क नै एड गरेको छैन भने चाहिँ नो टास्क टु रिमुभ भनेर मेसेज देखाउने बनाइदिएँ।
हजुर, ल ठिक छ हजुर, ठिक रहेछ हजुर, गर्दै गर्नु होला, बन्द गरिदिनु अब।
त्यो उसमा चाहिँ मिस्टेक भएको छ है सर, पठाएको असाइनमेन्टमा चाहिँ मिस्टेक भएको छ कि।
हुन्छ, यहाँ जुन जुन दिन आउनुहुन्छ त्यही दिन हेरौँला के के रहेछ भनेर हजुरले।
ए होइन, यहाँ त मिलाइसक्यो अहिले देखाएकोमा छ, त्यो हिजो पठाएकोमा चाहिँ अलिक एरर छ एक दुईवटा।
हुन्छ ल त ठिकै छ। फेरि जाउँ है त ब्याक। क्लास र अब्जेक्टको, क्लास र अब्जेक्ट कसरी बनाइन्छ सिम्पल भाषामा बुझियो होइन?
Yes sir.
सबैले बोलौँ है त। ल ठिक छ होइन। अब चाहिँ ल यहाँनिर मैले एउटा एल्गोरिथम दिएको छु, यो एल्गोरिथम अनुसार मलाई क्लास र अब्जेक्ट बनाएर देखाउनु ल। पहिला के गर्नु भन्दाखेरि एउटा क्लास बनाउनु पर्सन नेम भएको भनेर, र त्यसभित्र एउटा मेथड फङ्सन डिफाइन गर्नु त्यसभित्र एउटा, र त्यहाँनिर प्रिन्ट हेलो भनेर डिफाइन गर्नु, र त्यसको अब्जेक्ट बनाएर त्यो फङ्सनलाई कल गर्नु त ल। र जुनै पनि क्लासभित्र फङ्सन बनायौँ भने त्यसलाई अब हामी यहाँ मेथड्स भन्छौँ। के भन्छौँ त हामी त्यसलाई? मेथड्स भन्छौँ यहाँनिर। हजुर, क्लासभित्रको फङ्सन्सहरूलाई चाहिँ हामी मेथड भन्छौँ भन्ने हुन्छ। So create a class name के भन्नेको छ, पर्सन भनेको छु मैले। अब पर्सनभित्र के बनाउनु पर्यो त भन्दा फङ्सन बनाउनु पर्यो। फङ्सनको लागि किवर्ड डिएफ भन्ने छ हाम्रो, हो कि होइन? हो नि। सो फङ्सनभित्र के बनाउनु पर्यो, हेलो भनेर प्रिन्ट गर्नु पर्यो। भनेपछि इन्ट्रो भनेर मैले एउटा फङ्सन बनाएँ र मैले त्यहाँनिर के गरेँ त प्रिन्ट भनेर गरेँ, हेलो भनेर मैले त्यो इन्ट्रोलाई बोलाएँ भन्ने भयो। त्यो फङ्सन बनाएँ मैले, त्यो मेथड्स भन्छ यसलाई। र त्यो पर्सनको अब्जेक्ट P1 भनेर मैले बनाएँ, PRSON person भनेर। अब त्यस पछाडि P1 dot हाम्रो KINTRO intro भनेर बोलाउँदा यसको आउँछ कि आउँदैन? यो आएन। किन आएन ल भनौँ त, because intro takes 0 positional argument but 1 was given भन्ने छ। किन आएन त ल भनौँ त, के हो यो, के इरर आयो? माथि यहाँनिर हामीले एट्रिब्युट्स डिफाइन गरेकै छैनौँ नि त चाहिँ,
पढाएको नि त।
त्यही त एट्रिब्युट्स बनाएकै छैनौँ, त्यही भएर। सो अब यहाँनिर के गर्छौँ त भन्दाखेरि सेल्फ भन्ने गर्छौँ।
एम्टी राख्दा हुँदैन?
हजुर, एम्टी दिँदैन फङ्सन। यहाँनिर हामी सेल्फ भनेर गर्छौँ। अब लिन्छ कि लिँदैन सेल्फ भनेर, किन भन्दाखेरि जहिले पनि क्लासभित्रको अब्जेक्ट जुन हुन्छ नि उसले डिफल्टमै एउटा प्यारामिटर सेल्फ भन्ने लिइरहेको हुन्छ क्या, उसले प्यारामिटर चाहिन्छ चाहिन्छ क्या सेल्फ भन्ने। सो अहिलेदेखि बानी बनाऊँ, कुनै पनि प्यारामिटर फङ्सन क्लासभित्र बनाइयो भने सेल्फ भन्ने प्यारामिटर चाहिँ चाहिन्छ चाहिन्छ भनौँ क्या। अब यो एउटा प्यारामिटर जहिले पनि हुन्छ हुन्छ क्या, जहिले पनि। यो सेल्फ चाहिँ एउटा डिफल्ट टाइपको प्यारामिटर भनेर बुझौँ क्या, यसलाई चाहिँ हाल्नै पर्छ। जस्तै हामी डिस पोइन्टर भनेर पढ्थ्यौँ नि कहीँ कहीँ, त्यस्तै हो क्या यो चाहिँ। यहाँनिर अब्जेक्टलाई चाहिँ यसले चाहिँ जुन हामी फङ्सन बनाएको छौँ नि त्यसलाई चाहिँ अब्जेक्टमा लगेर त्यो रिलेटेबल अब्जेक्टमा रन गराइरहेको छौँ भन्ने भयो क्या, अब्जेक्टमै हामी काम गरिरहेको छौँ भनेर बुझाउने भयो सेल्फ प्यारामिटरले चाहिँ।
मेरो त हेलोको सँग नन पनि प्रिन्ट भइरहेको छ। यो प्रिन्टभित्र राखेको हो।
हजुर, त्यही भएर हो त, त्यस्तो त नहुनु। P dot name equals to Kirti, नाम name equals to Kirti, P dot name Kirti आयो, print P dot MSG print त्यस्तो त नो, त्यो अब्जेक्टभित्र त्यस्तो त नन पनि आउँछ। किन भन्दाखेरि एमएसजी फङ्सन कल गर्दैछौँ नि हामी, अस्ति एकपल्ट पढाएको थियौँ नि, फङ्सन पनि कल गऱ्यौँ, त्यो फङ्सनलाई फेरि प्रिन्टद्वारा फेरि प्रिन्ट गर्न खोज्यौँ नि त, त्यही भएर। सो अनलाइनमा हुनेले गर्नुभयो आयुष्माजी,
हजुर।
क्वेसन यो हो, क्वेसन पनि टिपेर गर्नु है त यो।
यो पी डट मेसेजले केही रिटर्न गरेन भनेर प्रिन्ट चाहिँ एम्टी भएको।
हजुर, कुन चाहिँ पी डट मेसेज?
यो पी डट पहिला यो पी डट मेसेज लेखेर चाहिँ हेलो भयो, तर यो प्रिन्टभित्र चाहिँ केही रिटर्न भएन।
हजुर, प्रिन्टभित्र त छैन नि त, त्यही भएर भयो। सबै हेरौँ है त यहाँनिर कसरी हामी मल्टिपल मेथड्स चाहिँ बनाउँछौँ भन्ने चाहिँ। रोशनीजी माइक एकपल्ट अन गर्नु।
हजुर सर।
यो क्लास र अब्जेक्ट भनेको के अरे हाम्रो ओपीमा?
क्लास भनेको चाहिँ एउटा ब्लु प्रिन्ट टाइपको भयो, जसमा चाहिँ अब एट्रिब्युट प्रपर्टिजहरू हुन्छ, अनि अब्जेक्ट भनेको चाहिँ इन्स्ट्यान्स अफ क्लास भयो।
हजुर हजुर हजुर। अनि त्यहाँबाट जुन यो हामी क्लासभित्र जुन फङ्सन बनाउँछौँ नि त्यसलाई चाहिँ के नेम भन्छ, त्यसलाई पार्टिकुलरली नेम के हो त्यसको?
यो फङ्सनको
फङ्सन जुन हामी क्लासभित्रको फङ्सन बनाउँछौँ नि त्यसलाई चाहिँ यहाँ आएर के भन्छौँ भनेर मैले अहिले भर्खर भनेको थिएँ नि, त्यसलाई मेथोड्स भन्छ। मेथोड्स भन्छ, के भन्छ अरे? मेथोड्स भन्छ।
मेथड्स।
हजुर हजुर, नबिर्स्यौँ है त, मेथोड्स भन्छ भन्ने बनायौँ। अनि एकपल्ट स्क्रिन सेयर गर्नु त हजुरको, एकछिनै म स्टप गरेँ अनि हजुर गर्नु त ल, गरौँ त। हजुरको कोड पाटो देखाउनु त मलाई यस कोड।
देखिया सर?
हजुर हजुर, त्यो हिजोको प्रोजेक्टमा जाउँ त, मैले हजुरलाई एसाइनमेन्ट भनेर दिएको थिएँ नि, केही गर्नुभयो होला त्यता हेर। हजुरले पुरै कोडै चेन्ज हानिदिनु भयो क्या हो हजुर। हजुर ल, यो बुझ्नुभयो नि यो के गरेका छौँ भनेर हामीले।
बुझेँ।
त्यो जुन मैले टास्क रिमुभ भन्ने एउटा भेरिएबल बनाएको छु कि छैन त्यहाँनिर, रिमुभ भन्ने भेरिएबल हो त, त्यसमा टास्क डट पप गरेका छौँ, त्यो गरेर के हो कन्सेप्ट बुझाइदिउँ त।
अब यो टास्क भनेको चाहिँ हाम्रो यो माथिको एड गरेको टास्कहरू देखाउँछ होइन, यो मतलब त्यो टास्क हो।
हजुर हजुर,
अनि डट पपले चाहिँ अब यहाँ मैले टास्क नम्बर हानेको अनुसार चाहिँ यो चाहिँ हाम्रो पाइथनमा चाहिँ इन्डेक्स नम्बर 0बाट स्टार्ट हुन्छ। अनि यो हामीले हान्दाखेरि अब टास्क रिमुभ गर्दा चाहिँ 1 2 3 वाला आउनु पऱ्यो नि त, त्यही भएर -1 गर्नु परेको यो चाहिँ।
त्यो इन्युमिरेटको कन्सेप्ट चाहिँ के होला फेरि भनौँ त, आज पनि हिजो पनि सोधेको थिएँ, आज चाहिँ के छ कि?
इनुमेरेट भनेको चाहिँ एउटा क्लास हो जुन चाहिँ इटरेबल हुन्छ।
हजुर।
अनि यो चाहिँ अब जस्तै लिस्ट टपल टाइपको हो। अब यसले चाहिँ यो टास्क र यो के भन्छ यो नम्बरहरूलाई चाहिँ सिमल्टेनियसली चाहिँ रन गराउँछ।
आजको पढाएको बुझ्दै हुन्छ नि क्लास र अब्जेक्ट। भिएस कोडमा जाउँ त हजुरको, ए त्यो फाइलमा जाउँ त।
अघिको।
हजुर हजुर। अब एउटा नयाँ सेल बनाउँ त हजुर। यहाँनिर एउटा क्लास जे भए पनि नाम बनाउँ त आफै। अब त्यसको एट्रिब्युट्स डिफाइन गर्नु त, अब्जेक्ट बनाउनु त, त्यो क्लासको अब्जेक्ट बन्ने होला त माथि।
सरी, रोक्नु।
अब त्यो बिर्सिनु भएन। अब F1 dot name भनेर गर्छौँ होला हामी, भ्याल्यु पास गर्नु पऱ्यो नि त, इक्वल्स टु हुन्छ ब्राकेटमा हो, त्यसरी पनि लिन्छ, तर लिँदैन, इक्वल्स टु गरौँ एउटा। ल स्क्रिन सेयर गर्नु हजुरलाई आएछ छोडिदिनु, निकै सास लामै तान्नु त गाह्रै भयो क्या। सो ठिकै छ, हामीले अब हेरौँ है त क्लासमा चाहिँ मल्टिपल मेथड्स चाहिँ हामी पास गर्छौँ भन्ने हुन्छ। अघि मैले भने नि यहाँनिर हेर्नु त, सेल्फ जहिले पनि डिफल्टमा आइरहेको छ क्या, डिफल्टमा लेख्नै पर्छ क्या प्यारामिटर जहिले। यति चाहिँ बुझौँ क्लास र ओपी कन्सेप्ट आइसकेपछि। मैले यो
सर, हजुरको स्क्रिन सेयर भएको छ।
ए सरी। सो अब कुनै पनि क्लासमा चाहिँ हामी मल्टिपल मेथड चाहिँ कसरी बनाउँछौँ त भन्ने यहाँनिर हेरौँ है त। मैले यो क्लास पर्सन भन्ने बनाएँ, मैले यहाँनिर तिनवटा फङ्सन्स भनेर बनाएँ र यो फङ्सन्सलाई हामी मेथड भन्छौँ भनेर बनाएँ। र एउटा फङ्सन मेरो के छ, सेट नेम भन्ने मेथड छ। यसको प्यारामिटरमा जहिले पनि सेल्फ भन्ने जहिले पनि डिफल्टमा आउँछ र यो चाहिँ अब प्रोपर्टिज हो, एट्रिब्युट्स हो यो नेम भनेको चाहिँ उसको। अब त्यो पनि प्यारामिटर्समा हिसाबले हामीले पास गऱ्यौँ भन्ने हुन्छ। र अब त्यो फङ्सनभित्र चाहिँ एट्रिब्युट सेट गर्नको लागि चाहिँ त्यो सेल्फ भन्ने काम लाग्छ क्या। जस्तै हामीले डिस पोइन्टर युज गर्थ्यौँ नि, त्यस्तै यहाँनिर self dot name equals to name भन्यौँ भने त्यो नाम भन्ने एट्रिब्युट चाहिँ त्यो फङ्सनमा सेट भयो भन्ने भयो क्या त्यो क्लासभित्र। बुझ्यो नि?
नेम भन्ने एट्रिब्युट त हामीले डिफाइन।
होइन, self dot name equals to name भनेपछि यो फङ्सनभित्र डिफाइन भयो क्या। अब एट्रिब्युट चाहिँ सेल्फले चाहिँ डिफाइन गरिदियो क्या, पोइन्ट गरिदियो, त्यो अब्जेक्टमा हामी काम गरिरहेको छौँ भनेर बुझाइदियो, इन्स्ट्यान्स गरिदियो क्या। अब चाहिँ अघि चाहिँ हामीले बाहिरै बनाएको थियौँ, अब चाहिँ फङ्सनभित्र हामीले अब्जेक्टमा अब्जेक्ट रिलेटेबल चाहिँ हामी एट्रिब्युट्स बनाइरहेको छौँ भन्ने भयो। अनि त्यस पछाडि अर्को फङ्सन मैले बनाएँ, अर्को मेथड से हेलो भनेर। यसमा चाहिँ मैले के गर्ने काम गरेँ त, त्यो नाम जे पास गर्छौँ नि हामी त्यसलाई प्रिन्ट गराउने काम गऱ्यौँ। हो कि होइन हेरौँ है त। Printf hello my name is self dot name. हामीले सेल्फ डट नेम भन्ने एट्रिब्युट्स बनाएको छौँ नि त नेमको लागि। सो त्यही सेल्फ डट नेम भन्ने नै हामीले पास गऱ्यौँ क्या। उसले भ्याल्यु लिन्छ, सेल्फले चाहिँ के गर्छ त भन्दाखेरि अब्जेक्ट हिसाबले चाहिँ त्यो भ्याल्यु पास लिन्छ भन्ने हुन्छ। अनि त्यस पछाडि डिफाइन से गुड बाईमा फेरि सेल्फ डट नेमै अर्को फेरि प्रिन्ट गऱ्यौँ भन्ने भयो नि। यो बुझ्यो नि होइन त। अब त यहाँ चाहिँ के गर्यौँ भन्दाखेरि सेल्फ भन्ने एउटा डिफल्ट प्यारामिटर छ, त्यही सेल्फ डट नेममा चाहिँ अर्को फङ्सन बनाएर हामीले गऱ्यौँ, त्यति मात्र हो। अनि त्यस पछाडि मैले एउटा अब्जेक्ट बनाएँ भन्ने भयो एउटा त्यो क्लासको, र त्यसको नाम सेट गरेँ मैले। अब सेट नेम भन्ने एउटा फङ्सन मेथड बनाएको थिएँ, त्यसको नाम चाहिँ मैले यो भनेर राखेँ भन्ने भयो। अब कल गर्नु पर्यो अरू फङ्सनलाई, person one dot hello person one dot say good bye भन्ने। अब जस्तै क्वेसन आउला कि सेल्फ किन लेख्यो यहाँनिर भन्ने भयो होइन। सेल्फ नराखेको त के इरर आउँदो रहेछ, name is not define भनौँ नि। किन भन्दाखेरि उसले नाम भ्याल्यु एलिस भनेर त लियो, तर माथि जुन क्लासमा हामीले फङ्सन डिफाइन गरेको थियौँ मेथड, त्यो नेम चाहिँ अब्जेक्ट हिसाबले चलेन, जुन चलिरहेको अब्जेक्टमा चाहिँ त्यो अब्जेक्टमा गएर इन्स्ट्यान्स भएन, अब्जेक्टमा गएर नाम बसेन भन्नुभयो क्या, स्टोर भएन भन्नुभयो क्या। यहाँ चाहिँ खास यसको अर्थ चाहिँ के हो, यहाँ इरर देखाइरहेको छ नि, यहाँ हेरौँ त यो लाइनमा डिफाइन से हेलोमा चाहिँ जुन my name, यो नेम त नेम बुझ्यो उसले, तर त्यो अब्जेक्ट बुझेन क्या यहाँनिर। अब चाहिँ अब्जेक्ट भनेर बुझेन उसले, चाहिँ भेरिएबल्स भनेर बुझ्यो। हामी त अब्जेक्टको हिसाबले गर्दैछौँ नि त, त्यही भएर हामीले चाहिँ सेल्फ भन्ने लेख्नै पर्छ। अब चाहिँ सेल्फको कन्सेप्ट चाहिँ यो हो क्या। अब सेल्फ भएपछि
सर, अनि त्यो सेल्फवाला के?
हजुर भन्नु त,
त्यो प्यारामिटर भने होइन र सेल्फलाई त?
सेल्फ अब यो फङ्सनमा लेख्दा त सेल्फभित्रको त यो प्यारामिटर चाहिँ हुन पुग्यो नि त, तर हजुर
अनि त्यही हिसाबले हो भने त नेमलाई पनि त्यसले लिनै पर्ने होइन र अब्जेक्ट भनेर?
हजुर हजुर लिँदैन नि, किन भन्दाखेरि त हामी क्लासभित्र काम गरिरहेका छौँ क्या, फङ्सनभन्दा बाहिर होइन नि त, फङ्सन मात्र गरेर होइन, हामी क्लासभित्र चाहिँ अब्जेक्ट इन्स्टेन्स गर्दैछौँ भन्ने भयो नि त।
ए ओके।
हामी क्लासभित्र छौँ, नबिर्स्यौँ है, हामी क्लासभित्र छौँ क्या, त्यही भएर। किन भन्दाखेरि क्लासभित्रको लागि त हामीले यता एट्रिब्युट सेट गऱ्यौँ यो सेल्फ डट नेमले, अनि त्यो एट्रिब्युटलाई त हामीले अर्को फङ्सनमा त्यहीँभित्र बनाउनु त बोलाउनु त पऱ्यो नि त, एट्रिब्युटलाई पनि सेट मात्र गरिरहेको छ, त्यसलाई अब भ्याल्यु पास गराउनु त र प्रिन्ट गराउनले त सेल्फले नि अब this pointer जस्तै उसले पोइन्ट गर्दै गयो क्या अब्जेक्ट यो हो भनेर।
त्यो सेल्फ कमा नेम लेखेको छ नि, त्यसमा त्यो नेम चाहिँ के हो?
ए हस्।
अब चाहिँ यो प्यारामिटर चाहिँ यो नेम भनेको चाहिँ अब यो त डिफल्ट प्यारामिटर भयो, यो चाहिँ अब एट्रिब्युट्स भयो क्या, प्यारामिटर चाहिँ हो तर के एट्रिब्युट्स हाल्न आँटेको छौँ त त्यो प्यारामिटर्सको रूपमा गयो भन्ने। जस्तै यहाँनिर रोल नम्बर हाल्नु पऱ्यो भने कमा रोल नम्बर भनेर दिन्छौँ क्या, अझै अब थपिँदै गयो क्या, सेल्फ हुन्छ अझै थपिँदै जान्छ,
त्यो नेमको सट्टा हामीले अरू केही लेखेको भए हामीले सेल्फ लेख्नु पर्ने हुन्थ्यो।
पर्छ जे पर्छ नि पर्छ।
त्यसमा चाहिँ लाइक दिसमा चाहिँ अब त्यो अर्को नेमको दियो भने चाहिँ पर्दैन।
एट्रिब्युट सेट गर्नु चाहिँ जहिले पनि सेल्फ डटले नै जान्छ भन्ने भयो क्या। यहाँनिर चाहिँ नेम इक्वल्स, जस्तै यहाँनिर सेल्फ नदिकन नेम इक्वल्स टु नेम दिउँ है त, के भन्छ र हुन्छ हेरौँ है त हजुरको हिसाबले।
होइन, त्यस्तो भनेन मैले। त्यो नेमलाई चाहिँ सपोज क्यापिटल एन माथिको प्यारामिटरको नेम अनि सेल्फ पनि लेख्ने,
सेल्फ यहाँ लेख्ने, सेल्फ नलेखिकन माथि प्यारामिटर्समा सेल्फ नलेख्ने भन्नुभयो, ए लेख्ने
माथि लेख्ने अनि तल चाहिँ नलेख्ने,
यहाँनिर चाहिँ नलेख्ने, यहाँनिर त अब नेम इक्वल्स टु
उल्टो होला त्यो चाहिँ स्मल
त्यहाँ जे छ त्यही त हुनु पऱ्यो,
त्यो उतापट्टि चाहिँ छैन।
स्मल गर्ने ल त।
यसमा चाहिँ नेम डिफाइन गर्नुपर्छ।
हजुर यहाँ object person object has no attribute name, एट्रिब्युटै छैन भने क्या सेल्फले चाहिँ त्यसलाई अब्जेक्टको रूपमा लिने काम गर्यो क्या, त्यही भएर बुझ्यो नि, क्लियर भयो नि यिनीहरूले, त्यही भएर सेल्फको भूमिका
लाइक माथि हामीले त्यो एट्रिब्युट डिफाइन गर्छ नि, नेम इक्वल टु त्यस्तो गरेर गऱ्यो भने चाहिँ हुन्छ।
हजुर हुन्छ त्यसरी। अब यताकोले खासै फरक पारेन क्या, यताकोले चाहिँ हामी सेट गर्दैछौँ भन्नुभयो क्या, मैले क्यापिटल र स्मल दिएँ त्यही हो क्या, बुझ्यो नि अब त गर्नुभयो। गरौँ त्यसलाई सबैले यो लेखौँ क्लास विथ मल्टिपल मेथड्स भनेर, म अहिले हेर्छु सबैको। यसमा धेरै कन्सेप्ट केही छैन, सबैतिर यसरी नै बनाइन्छ कि क्लास र अब्जेक्ट, गाह्रो केही छैन। हेर्नु मैले एउटा क्लास भन्ने बनाए एउटा पर्सन भनेर, त्यसभित्र मैले तिनवटा मेथड बनाएँ, सेट नेम, से हेलो र से गुड बाई भनेर। अनि त्यस पछाडि मैले त्यो पर्सनको क्लास बनाएँ, अब सरी अब्जेक्ट बनाएँ। अब्जेक्ट के छ त? पर्सन वान भन्ने छ। मैले माथि फङ्सन मेथड के बनाएको थिएँ? सेट नेममा मैले त्यो नेममा भ्याल्यु पास गर्नु पर्यो, भ्याल्यु पास गरेँ मैले नेमलाई एलिस भनेर। अनि ती दुईटा प्रिन्ट गर्ने फङ्सन मेथडलाई चाहिँ मैले मुनि आएर कल गरेँ, त्यति नै गरेको छ यहाँनिर।
क्लासको नेम चाहिँ क्यापिटलबाट स्टार्ट गर्नुहोस्।
जे लेख्दा नि हुन्छ, स्मल लेख्दा नि हुन्छ, मुनि गएर मिल्छ, फरकै पर्दैन। लेखिसक्यो। अनलाइनमा हुनेले लेख्दै हुनुहुन्छ नि, केही प्रब्लम छ भने भनौँ है, चुपचाप नबसौँ, भनौँ, सोधौँ होइन, क्लासमा बसे जस्तै भौँ। सोध्नु भयो या कोही बोल्नु भएन त?
ठिक छ सर।
ए
गर्दैछौँ।
हो, त्यसो बेला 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 भनिराखौँ, नत्र फेरि सुत्नु भयो कि क्या जस्तो लाग्छ।
गरिसक्यो।
यता सक्नुभएकै छैन, यहाँनिर दुईजना आउनुभएको छ, हामी यहाँ गर्दै हुनुहुन्छ भयो।
सर, यो इनिट मेथड भन्ने हुन्छ नि त्यो।
हजुर, त्यो कन्स्ट्रक्टरमा आउँछ, नहतार नगरौँ न, कन्स्ट्रक्टरमा आउँछ, पखाउँ न।
त्यो चाहिँ सुरुमै लेख्नु पर्ने हो कि कस्तो र? लाइक हामीले यहाँ सेट नेम भनेर स्टार्ट गऱ्यौँ नि।
हजुर हजुर, होइन यो त मैले के सिकाउँदैछु भन्दाखेरि क्लास र अब्जेक्टमा हेबिट होस् भनेर म अझै सिकाउँदैछु।
त्यो त खासमा सुरुमै।
त्यो सिधै कन्स्ट्रक्टरमा नजानु न, आउँदैछ बिस्तारै, पखाउनु।
ए।
यो चाहिँ मैले बेसिकको लागि के यस्तो गरिन्छ भन्ने, क्लास र अब्जेक्ट कसरी खेल्न सकिन्छ भनेर म सिकाउँदैछु। अब बिस्तारै हामी कन्स्ट्रक्टरमा गएपछि हामी इनिट भन्ने मेथड चाहिँ डिफल्ट मेथड हो, फेरि कुनै पनि एट्रिब्युट डिफाइन गर्नको लागि क्या, त्यो आउँछ त पनि। अब यो गरौँ त सबैले, class with multiple method for calculator. क्यालकुलेटरमा के के अपरेसन हुन्छ त? हाम्रो डिभाइड हुन्छ, एडिसन हुन्छ नि, ती सबैले एउटा मेथड बनाऊँ र त्यसको अब्जेक्ट बनाऊँ त। ल सबैले गरौँ, म सबैको चेक गर्छु। ल सबैले छिटो गरौँ त। अहिले 4:30 भयो, 4:40सम्म 10 मिनटको टाइम दिएको छु। ल छिटो छिटो गरौँ त। कसले सक्नुभयो मलाई भन्नु, स्क्रिन सेयर गर्नु, देखाउनु त, अनि मलाई भन्नु। आज चाहिँ हामी नर्मल्ली क्लास र अब्जेक्ट कसरी बनाइन्छ त खेलौँ क्या आज। अनि भोलिबाट मैले कन्स्ट्रक्टर भन्यो भने छिटो क्याच गर्नुहुन्छ हजुरले। अनि त्यस पछाडि पोलिमर्फिजमको कुरा आउँछ, इनहेरिटेन्सको कुरा आउँछ। अनि त्यहाँ त्यो ल्याम्डा फङ्सन मैले छोडेको छु, त्यो ल्याम्डा फङ्सन पनि मै क्लासभित्रै गराएर गर्छु क्या। के गर्नु भन्दाखेरि सबैले मल्टिपल मेथड्स बनाउनु क्यालकुलेटर अपरेसन्सको लागि र त्यो अब्जेक्ट बनाएर ती सबैले भ्यालु पास गरेर रिजल्ट निकाल्नु मलाई।
क्वेसन कहाँ छ?
क्वेसन यिनीहरू चाहिँ class with multiple method for calculator भन्ने।
एड डिभाइडहरू गर्नु।
सर, सुन्नु न, त्यो रिटर्न गर्दा फेरि ए प्लस बी मात्र गर्दा हुन्छ कि self dot A plus self dot B गर्नुपर्छ र?
रिटर्न ए प्लस बी गर्दा हुन्छ यिनीहरू चाहिँ, त सेल्फ डट ए पनि गर्दा हुन्छ, केही फरक पर्दैन। मेथडमा जाउँ त।
त्यो सेल्फको सट्टा जे लेख्दा नि हुन्छ कि सेल्फ नै युज हुन्छ?
हजुर, सेल्फै लेख्नुपर्छ, माथि सेल्फै लेख्नुपर्छ।
त्यो हजुरले def sum self a comma a comma b गर्छ, त्यहाँदेखि सेल्फको सट्टा अरू लेख्न हुँदैन, सेल्फै लेख्नुपर्छ।
सेल्फ यो चाहिँ डिफल्ट हो, सेल्फ भन्नेले अब्जेक्टमा गर्छ भन्ने के यो चाहिँ प्यारामिटर्स। अर्को लेख्दा त हुन्छ तर प्र्याक्टिसमा सेल्फै हुन्छ। अर्को लेखेर ट्राई गर्नु नहुन त हुन्छ, नहुने होइन।
ए
सेल्फ मेथड भन्छ कि खास यो इन के भन्छ यसमै इन्क्याप्सुलेट भयो कि इनबिल्ट फिचर छ यो चाहिँ,
फिचर हो। ए
त्यही भएर सेल्फै के भनेर गऱ्यौँ भन्ने हुन्छ। मैले चाहिँ यो दुईवटा बनाएँ, हजुरहरू तिन चारवटा बनाउनु होला।
त्यो भित्रको भ्याल्यु रियुज गर्न पनि मिल्छ?
हजुर,
त्यो ए कमा बी रियुज गर्न नै मिल्छ?
ए कमा बी त्यही त यहाँनिर सेल्फ कसले भन्नुभयो होइन, यहाँनिर अब यता पास मुनि उसले भ्याल्यु लिने हो नि त, त्यही भएर मेरो क्यालकुलेटरमा CLCLQR ल हेरौँ है त, मैले यहाँनिर सेल्फ डट ए रिटर्न गर्दाखेरि चाहिँ मैले सेल्फ डट ए र सेल्फ डट बी भने नि, अब्जेक्ट अब्जेक्ट जोडिन्छ त कहिले जोडिँदैन नि, उसले भ्याल्यु पो लिने हो त खास। यहाँ हेरौँ है त, calculator object has no attribute A. हामीले एट्रिब्युट सेट गरेको होइन नि त खास रिटर्न गर्दा त, हामीले त त्यसको अपरेसन पो रिटर्न गरेको, त्यही भएर उसले सेल्फ लिँदैन अपरेसन गर्दाखेरि चाहिँ।
तर हामीले ए र बी डिफाइन गर्यो भने चाहिँ हुन्छ।
हुन्छ, माथि गएर छुट्टै ए र बी को लागि एट्रिब्युट डिफाइन गरेर गर्दा नि हुन्छ त्यो चाहिँ, त्यसरी गर्नुहुन्छ।
लाइक ए र बीलाई एम्टी
कस्तो एम्टी भन्नाले?
एम्टी त हुँदैन होला।
एम्टी त हुँदैन,
ए इक्वल टु 0 अनि बी इक्वल टु 0 लेख्दा पनि त्यो ए र बीको भ्याल्यु पास गर्दा चाहिँ त्यही भ्याल्यु हुन्छ।
गरिहालौँ, ट्राई गरौँ त ल, भनेको कुरो जे भन्नुहुन्छ गरिहालौँ त ल। सक्नेले यो find the perimeter of rectangle पनि गर्दै गर्नु होला।
त्यही भएर मेरो चाहिँ उता ए र बी मात्र डिफाइन गरेको थियो,
माथि मुनिको पनि लिन्छ, लिन्छ लिन त लिन्छ, 150 आयो एड गर्ने,
लिएन 15 र 10 त्यो त मल्टिप्लाईमा चाहिँ भयो। त्यो
एड लिएन सेल्फले त माथि जे छ त्यही भएर त्यो भयो।
सेल्फले चाहिँ डिफाइन गरेको ए र बी।
कन्स्ट्रक्टर गरेपछि के हुन्छ, पेरिमिटर अफ रेक्टेङ्गल निकाल्ने सबैले। Find the perimeter of rectangle. Perimeter of रेक्टेङ्गलको formula के होला? अब यसको लागि पनि यसरी नै गरौँ त ल। लेन्थ र ब्रेथ भन्ने प्यारामिटर लिउँ, त्यसलाई अब चाहिँ यहाँनिर त्यसलाई एट्रिब्युट्स डिफाइन गरौँ। सेल्फ डट लेन्थ भनेको यो, सेल्फ डट ब्रेड भनेको यो, अनि अर्को एउटा आउटपुट भन्ने एउटा फङ्सन मेथड बनाउनु, त्यसमा प्रिन्ट गर्नु रिजल्ट र मुनि अब्जेक्ट बनाएर त्यो गरौँ त। आएर भयो, हजुर के गर्नुहुन्छ गरौँ क्वेसन अहिलेको भएन, यो गर्दै गरौँ यहाँ भर्खर होइन नभए यसरी नै गर्दै गरौँ त। Display class calculator self return A plus B, त्यसरी प्रिन्ट कसरी के भित्र प्रिन्ट गरायो? त्यही फङ्सनभित्र प्रिन्ट गराउनु हो के हो? सेल्फ डट एमा हुँदैन नि, घटी त आयो तर के त आयो भनेर
यस्तो आयो।
कहाँ self dot A, self dot A comma self dot B चाहिँ हुन्छ। भन्दाखेरि सेल्फ डट ए रिटर्न गरेको भ्यालुलाई प्रिन्ट गर्न ए कमा बी रिटर्न गरिसकेको छ नि, प्रिन्ट किन गर्नु? त्यो रिटर्न नगरी प्रिन्ट गर्नु त रिटर्नलाई चाहिँ हटेको अब के object has no attributes A र बी एट्रिब्युट्स छैन भन्छ। पहिला अब यसरी प्रिन्ट गर्नु छ भने पहिला ए र बीलाई चाहिँ छुट्टै सेल्फ भन्ने मेथडको एट्रिब्युट यो हो भन्ने चिनाउनु पऱ्यो। यो मैले लेन्थ गरेको थिएँ नि यसरी। हो त्यसरी ए र बी यो हो भने अनि मुनि गएर सुई सुई रिटर्न गर्दा डिस्प्ले गरौँ त ल, सबैले डिस्प्ले पनि गरौँ। डिस्प्ले गर्यो, सबै सक्यो। डिस्प्ले 2L plus B ठिकै छ। सबैले गर्नुभयो नि यो? गरियो कि गरिएन?
हजुर, गर्दैछु।
गर्दैछौँ। 10 मिनट भइसक्यो होला कि अहिलेको क्वेसन त 10 मिनट।
सक्यो सक्यो, लास्टको मात्रै बाँकी छ।
ए।
सर।
हजुर।
त्यो डिस्प्ले गर्दाखेरि के मैले रिटर्न गर्दाखेरि के अरे डिस्प्ले भनेर मैले सेपरेट एउटा मेथड बनाएँ, अनि त्यो भित्र गएर रिटर्न गरेर त्यो जुन फर्ममा लेख्दाखेरि मैले to whole L plus B मात्र लेख्दाखेरि चाहिँ एल is not defined भन्यो।
हजुर।
त्यसको लागि सेल्फ पनि लेख्ने हो र?
To whole L plus B भन्दा टु इन्टु पनि लेख्नुपर्छ होला।
टु इन्टु ब्राकेटमा एल प्लस बी नै लेखेँ।
हजुर।
अनि त्यस्तो गर्दाखेरि चाहिँ तल इरर चाहिँ एल is not defined भन्यो। अब यसमा चाहिँ सेल्फ पनि इन्क्लुड गर्ने हो?
एट्रिब्युट डिफाइन भएकै छैन नि त। यसरी प्रिन्ट गर्दा सेल्फ डिफाइन हुनु पऱ्यो क्या। सेल्फले चाहिँ त्यो अब्जेक्ट हो भनेर चिनाउनु पऱ्यो अब चाहिँ।
अघि नको केसमा चाहिँ फेरि?
अघि न भन्नाले कता माथि?
त्यो माथि उसवाला कुन क्यालकुलेटरवालामा?
यहाँनिर त सिधै रिटर्न गरेको छ नि त मैले। हजुरले प्रिन्ट गर्नुभयो होला होइन?
मैले रिटर्न नै गरेको छु।
रिटर्न कता गर्नुभयो? यसरी नि, जस्तै मैले रेक्टेङ्गलको पेरिमिटर भनेर लेखेँ, हजुरले यसरी गर्नुभयो चाहिँ कसरी हो?
ए, मैले चाहिँ डाइरेक्ट रिटर्न अनि two into L plus B मात्र लेख्दाखेरि चाहिँ it is not defined भन्यो। अनि त्यही भएर सेल्फ लेख्ने कि नै भनेर सोधेको कि।
ए, यसरी रिटर्न।
अब two into L plus B.
L माथि लेन्थ होला।
मेरोमा नि त्यस्तै भयो, सेल्फ नलेखे त भएन त।
यहाँ हेर्नु
अब चाहिँ यता अब चाहिँ उस गरिदिनु।
लेन्थ डिफाइनै भएको छैन, अर्को फङ्सन हो नि त, उसले त माथिबाट डिफाइन गरेको, यसले लिँदैन नि त। यो अर्को फङ्सनभित्रको यो ग्लोबल भेरिएबल लोकल जस्तै भयो, अनि अर्कोबाट त यसले लिँदैन नि त, यसले यहाँ पनि डिफाइन गर्नु पऱ्यो नि त।
ए ओके हस्।
सेल्फ डट यसरी गर्न आउँदैन। यहाँ अझै पनि यहाँ अब यहाँ सेल्फ भनेर पास गर्नु पऱ्यो, यसरी गर्ने हो भने। भेकेन्टेसनले बिगार्छ यो कता हेर्नु थियो?
प्रिन्ट गर्नुमा प्रिन्ट।
ए माथि फङ्सन
त्यो यस्तो प्यारा लाइक त्यो एट्रिब्युट्स डिफाइन नगरिकन यसरी पास गर्ने चाहिँ पाइथनमा मात्रै हो।
हजुर पाइन्छ,
पाइथनमा मात्रै पाउँदो रहेछ नि, नभए अरू ल्याङ्ग्वेजहरूमा चाहिँ त्यो डिफाइन नै गर्नुपर्छ लेन्थ र
त डिफाइन गर्नै पर्छ। सेल्फले चाहिँ अब्जेक्ट हो भनेर चिनाइदियो क्या सिधै सेल्फ किवर्डले।
सेल्फले चाहिँ अब त्यो जुन अब्जेक्टले कल गरिरहेको छ त्यसकै लेन्थ र ब्रेथ लिनु पर्यो।
हजुर, सेल्फले चाहिँ के भन्ने हेर्नु त, self is a reference to current instance of class and using it access and modify the object क्या। उसले चाहिँ त्यो रिफरेन्स दियो क्या, त्यो म त्यही क्लासमै म अब्जेक्ट बनाएर गर्दैछु भन्ने एउटा रिफरेन्स दिन्छ क्या सेल्फ मेथडले। कन्स्ट्रक्टर कति लाँदैछ। स्मृति दिदी माइक अन गरौँ।
हजुर सर।
हजुर, यो मैले सेल्फ किवर्ड चाहिँ किन युज गरेँ अरे भन्नु त मैले?
सेल्फ चाहिँ this operator जस्तै भयो, त्यसको रिफरेन्स अझ रिफरेन्सको रूपमा चाहिँ काम गर्छ त्यसले।
हजुर, त्यो क्लासमा अब्जेक्टै हो भनेर चाहिँ रिफरेन्स गर्छ भन्ने भयो कि यहाँ लेखेको छु नि मैले, यहाँ हेर्नु त।
लाइक त्यो अब्जेक्टको रिफरेन्स भयो।
Self is a reference to current instance of class. Current instance of क्लासको रूपमा चाहिँ उसले रिफरेन्स गर्यो र त्यही सेल्फकै कारणले चाहिँ हामी त्यसलाई मोडिफाई गर्न पनि सक्छौँ, मुनि गएर कल पनि गरेका छौँ, सबै थोक गऱ्यौँ भन्ने भयो।
हजुर।
अब त्यहाँबाट हाम्रो कौशलजी माइक खोल्नुहोस् त।
हजुर।
हामी लिस्ट जुन हामीले लिस्ट पढेका छौँ नि पाइथनको बेसिक्समा, त्यहाँनिर चाहिँ हामी कसरी आइटम्सलाई इन्सर्ट गर्न सक्छौँ, के के मेथड थियो भनौँ त मलाई।
हजुर। हजुर सर।
पाइथनको लिस्टमा इन्सर्ट गर्ने आइटम्सको मेथड्सहरू के के छन् मलाई भन्नुहोस् त।
त्यो एम्प्टी लिस्ट बनाएको छ भने अपेन्ड गरेर।
हजुर।
अनि लिस्ट डट इन्सर्ट गरेर त्यहाँभित्र भ्यालु हालिदियो भने इन्सर्ट गरिदिन्छ।
अनि ल्याम्डा फङ्सन भनेको के रहेछ?
ल्याम्डा फङ्सनमा त पुगेको छैन सर म।
पुगेको छैन।
हजुर।
प्रसन्नजी, ल्याम्डा फङ्सन भनेको के होला भन्नुहोस् त।
त्यो डिफाइन फङ्सन युज नगरिकन त्यो फङ्सन क्रिएट गर्नलाई ल्याम्डा फङ्सन भनिन्छ।
एउटा सानो कोड लेख्न सकिएला एड गर्नको लागि?
हजुर।
एउटा दुईटा नम्बर एड गर्नको लागि ल्याम्डा फङ्सन युज गर्न सक्नुहुन्छ, कोड लेख्न सक्नुहुन्छ?
सर फेरि मेरो यहाँ बत्ती गएको छ फेरि।
ए, कसले सक्नुहुन्छ होला एउटा ल्याम्डा फङ्सनको कोड देखाउन?
मैले गरिरहेको छु।
ल देखाउनु त, स्क्रिन सेयर गरेर सबैजनालाई।
स्टार्ट हुँदैछ, देखिरहेछ।
हजुर, ल्याम्डा फङ्सन देखियो। समराइज ल्याम्डा एबिसी। हिजो मैले डिक्सनेरी कम्प्रिहेन्सन पनि भनेको थिएँ, कहीँ गरियो?
हजुर।
के गर्ने होला सर, हेरौँ त ल। सबैले डिक्सनेरी कम्प्रिहेन्सन यहाँनिर के हो, क्लास बनाएर गर्नुभएको छ।
त्यो डिक्सनरी कम्प्रिहेन्सनको माथि छ।
गयो गयो त्यहाँ गयो जस्तो लाग्यो मुनिपट्टि।
त्यहाँ रहेछ त्यहाँ। ल भनौँ त के गर्नुभएको, जिप गर्नुभएको रहेछ। जिपले के गर्यो सबै बुझाउनु त।
जिप फङ्सनले चाहिँ त्यो भ्याल्युहरूलाई यहाँ लेखेको छ, the zip function in Python combines multiple iterables such as list, tuple, strings, dictionary into single iterator of the tuples. यो जस्तै यहाँ मैले दुईटा भ्याल्यु पास गरेको छु नि, किस र भ्याल्युज भन्ने एउटा लिस्ट बनाएको नि, यो दुईटा लिस्टलाई चाहिँ यसले कम्बाइन गरेर एउटा सिङ्गल टपलमा चाहिँ प्रोभाइड गर्छ जिप फङ्सनले।
जिपले चाहिँ
मैले दुईटा लिस्ट अरू दुईटा स्ट्रिङ, लिस्ट टपल स्ट्रिङ जुनै पनि पास गर्दाखेरि दुईटा मैले छुट्टा छुट्टै पास गरेँ भने तिनीहरूलाई चाहिँ मलाई कम्बाइन गरेर एउटा सिङ्गल टपलमा भ्याल्यु दिन्छ। लाइक यहाँ यसरी दिएको जस्तै यस र यो कम्बाइन।
दुईटालाई जोइन गराउने काम
हजुर।
त्यो ल्याम्डा फङ्सन हेर्दाखेरि म्याप फङ्सन एकछिन पर्खनु त, ल्याम्डा फङ्सन हेर्दाखेरि म्याप भन्ने फङ्सन हेर्नुभयो कि भएन?
म्याथ भन्ने फङ्सन,
म्याप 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 MAP।
ए म्याप नै मैले यस्तो खालको मात्र गराए, दुई तिनवटा मात्र गराएर।
सबैको होमवर्क चाहिँ म्याप भन्ने फङ्सन ल्याम्डा फङ्सनमा कसरी हेर्न सकिन्छ है त, म सोध्छु फेरि। लेखौँ त, म्याप भन्ने फङ्सन चाहिँ ल्याम्डा फङ्सनसँग कसरी हुन सक्छ भन्ने। स्टप सेयरिङ गरिदिनु। आयुष्माजी हुनुहुन्छ नि?
हजुर हजुर।
स्लाइसिङको कन्सेप्ट मलाई बुझाइदिनु त।
स्लाइसिङको कन्सेप्ट, स्लाइसिङले चाहिँ के अरे त्यो वर्डहरू स्ट्रिङको सर्टेन यतादेखि यतिसम्म प्रिन्ट गर्नलाई युज हुन्छ, अनि स्क्वेयर ब्राकेटमा युज हुन्छ, स्लाइसिङ स्क्वेयर ब्राकेट युज गरेर गरिन्छ। अनि कोलोन युज गर्यो भने चाहिँ होल स्ट्रिङ प्रिन्ट हुन्छ, लाइक त्यो स्ट्रिङको अनि बिग ब्राकेट अनि त्यसपछि स्क्वेयर ब्राकेट अनि कोलोन लेख्यो भने चाहिँ होल स्ट्रिङ प्रिन्ट हुन्छ। अनि त्यसपछि अर्को चाहिँ
स्क्रिन पनि सेयर गर्दै गर्नु त, भन्दै गर्नु, स्क्रिन पनि सेयर गर्दै गर्नु। बोल्नु न, बोलौँ, बोल्दै सेयर गरौँ स्क्रिन।
ए के अरे दुईटा दुईटा काम गर्छु।
बोल्दै त माइक बन्द भएकै छैन, गर्नु भएको छैन।
त्यही हो। अनि अब तिन चारवटा टाइप हुन्छ। रिभर्स स्ट्रिङ प्रिन्ट गर्न पनि हामीले त्यही स्लाइसिङको कन्सेप्ट युज गरेका छौँ।
हजुर।
स्क्रिन सेयर भयो है?
हजुर हजुर भयो त। त्यो म्याक्सिमाइज गर्नु न भिएस कोडले, म्याक्सिमाइज गर्नु त भिएस कोडलाई।
हजुर मैले गरिसकेँ।
आदि ल साह्रो त भिएस कोड चलाउँ, हलचल केही गरौँ, चलाउँ कति स्क्रोल गर्नु त यहाँ त आएन त क्लियर।
आएन, एकैछिन।
हजुर
भइरहेको छ।
यहाँ हल केही हामीले केही देख्नै सकेनौँ, फेरि स्टप गरेर सेयर गर्नु त।
देख्नुभयो?
हजुर देख्यो कि मेरो सेयर किन कि। हजुर बल्ल आयो ल। यो होइन, ओके जाउँ त। हजुर ठिकै छ, यो एसाइनमेन्ट हो हजुरको। हिजो मैले सोधेँ कि सोधिनँ हजुरलाई?
सोध्नुभयो।
ठिकै छ, त्यो रक पेपरमा जाउँ त।
रक पेपर
यति गर्नुभएको हिजो?
होइन, मैले if एल्सको क्वेसन गरेँ यो।
हजुर।
अनि त्यसपछि हजुरले हिजो पठाउनु भएको थियो नि यो ब्याग अफ वर्ड्सवाला, यो हेरेँ।
हजुर हजुर, अहिले भर्खर पठाएको होला यो मैले। यसो यो चाहिँ डाटा क्याम्पबाट क्वेसन हो यो चाहिँ।
अझ यहाँ यो रेगुलर एक्सप्रेसन चाहिँ अलिकति बुझ्न अलिकति गाह्रो भएको थियो, तर यो यति त बुझेँ।
हजुर
तर हजुरले त्यो स्ल्यास ब्याक स्ल्यास बी भन्ने युज गर्नुभएको थियो, त्यो चाहिँ अलिक बुझेन जस्तो लाग्यो।
त्यो म बुझाउँछु। त्यो मैले यसो क्वेसन हेर्दै गर्नु भनेर दिएको हो सबैले। यसो त्यो पेड भर्जन गएको भयो कि त्यही भएर पाइँदैन त।
यति यही नै।
ब्याग अफ वर्ड्स यो यस्तो हुन्छ, यस्तरी सोध्छ इन्टरभ्यूमा, पाइथनको इन्टरभ्यू क्वेसन भनेर म दिँदैछु यसो हल्का हल्का।
ए।
अलि माथि गरौँ त। ठिकै छ ल हजुर, स्क्रिन सेयर बन्द गरिदिनु। ठिकै छ हजुर, गर्ने इप्साजी।
हजुर।
हजुर, स्क्रिन सेयर गर्नु त।
एकछिन है। देखियो?
हजुर, गर्दै हुनुहुँदो रहेछ होइन, ठिकै छ। डक्टर सबै आफू प्र्याक्टिस गरिरहेछ। ल त भेरिएबल्स मोड डट पिवाई भनेको के होला?
यो अस्ति मैले अनि यसमै गरेको।
हजुर, डिफल्ट अनि त्यहाँबाट टाइप कास्टिङ डट आइपिवाइएनबी जाउँ त त्यहाँनिर टाइप कास्टिङ रहेछ। सो हजुर मलाई के गरिदिनु भन्दाखेरि टाइप कास्टिङमा एउटा कोड लेख्नु त मलाई, टाइप कास्टिङमा चाहिँ मलाई कोड लेख्नु न मुनितिर एउटा एम्टी सेलमा जाउँ न, खाली सेलमा जाउँ, अर्को सेलमा जाउँ, अर्को सेलमा जाउँ न, अर्को त्यहाँनिर कुनै पनि फ्लोट भ्यालुलाई इन्टिजर भ्यालुमा लग्न त
यो टाइप गरेर आइएनटी गरेर गर्छु भने त थाहा छ, तर मैले प्र्याक्टिसै गरेको छैन।
होइन। ल ठिकै छ। के किवर्ड कुन चाहिँ फङ्सन युज गर्नुहुन्छ फ्लोटबाट इन्टिजरमा आइएनटी भन्ने युज हुन्छ होइन?
हजुर।
अनि स्ट्रिङको लागि एसटिआर भन्ने हुन्छ होइन?
हजुर।
हाम्रो कति प्रकारका टाइप कास्टिङ, टाइप कन्भर्जन हुन्छ त? टाइप कास्टिङ दुई प्रकारको हुन्छ होइन, इम्प्लिसिट टाइप कन्भर्जन भन्ने हुन्छ अनि अर्को एक्सप्लिसिट टाइप कन्भर्जन भन्ने हुन्छ होइन?
त्यो त मलाई थाहा थिएन हो र?
हजुर, ए त्यो त्यही दुईटा हुन्छ, इम्प्लिसिट एन्ड एक्सप्लिसिट भन्ने हुन्छ। इम्प्लिसिटमा चाहिँ डाटा लस हुँदैन, के हुन्छ र? हुँदैन। अनि एक्सप्लिसिटमा चाहिँ डाटा लस हुन्छ। जस्तै अब मैले फ्लोट भ्यालु पास गरेँ भने इन्टिजरमा जाँदा त पछाडिको डेसिमलको डाटा लस हुने भयो नि बेसिक। अब अनि तपाईँ हिजो आउनुभएको थियो नि,
म आएको थिएँ।
इटरेटर भनेको के हो? पाइथन इटरेटर्स भन्ने।
Oh my God. Iterate मलाई बिर्सेँ मैले।
हजुर, कसलाई आउँछ त्यसले भनिदिनु त ल। हजुर स्क्रिन सेयर बन्द गरिदिनु, यता त आउँछ, पैसा आउँछ नि। कसलाई आउँछ भनिदिनु त ल। रोशनीजी तयार हुँदो रहेछ भन्न ल, भनिदिनु त।
आइटमहरूलाई चाहिँ एक एक एकचोटि गरेर रन गराउँछ।
मलाई सिधै भनिदिनु न, के के युज हुन्छ त्यहाँ? फङ्सन्सको दुईवटा फङ्सन थियो नि बेसिकली, के के अरे त फङ्सन?
इटर र नेक्स्ट भन्ने।
हजुर ल ठिक छ। अब ल छोडिदिनु, स्क्रिन सेयर गरेँ मैले आफ्नै। सो यो चाहिँ हामी कसरी, यो चाहिँ मैले आज बेसिक्स भने क्लास र अब्जेक्टको, हजुरहरू पनि अझै रिसर्च गर्नु होला। र भोलि सबैको होमवर्क चाहिँ मैले के दिएँ अरे भन्दाखेरि के अरे के हेर्नु भने मैले अघि म्याप फङ्सन इन ल्याम्डा कसरी गरिन्छ र कन्स्ट्रक्टर पनि हल्का बेसिक्स हेरेर आउँ है त सबैले।
ओके।
अनि भोलि हामी कन्स्ट्रक्टर र इनहेरिटेन्स, हामी कन्स्ट्रक्टर र इनहेरिटेन्स पनि हेर्दै गर्नु होला भोलि। कन्स्ट्रक्टर र पोलिमर्फिजम, कन्स्ट्रक्टर पनि यही नै हुन्छ, बस त्यो इनिट मेथड भन्नु हो। एकजनाले इप्साजीले भन्दै हुनुहुन्थ्यो इनिट मेथड भनेर। हामी त्यो इनिट मेथडमा चाहिँ अब कसरी हामी इनिट मेथड युज गर्छौँ भनेर त्यो पनि भोलि गर्छौँ। इनिट मेथड भनेर पनि लेखिराख्नु होला त, इनिट मेथड भनेको चाहिँ के मेथड हो भनेर। मैले आज एउटा प्रोजेक्ट, अर्को प्रोजेक्ट टु बेसिक्सबाट दिएको छु, त्यो टेम्परेचरवाला, त्यो गर्नु होला होइन। त्यहाँ आउटपुट कस्तो स्ट्रक्चरमा हुन्छ भनेर मैले त्यो पनि हालिदिएको छु स्याम्पल आउटपुट। त्यही अनुसार मलाई अब आउने सन्डे चाहिँ कोड कपी पेस्ट नगर्नु होला, त्यो एकदम सजिलो कोड छ, आफै गर्नु होला, किनभने फङ्सन मात्र बनाएर गर्नु छ। सो म सोध्छु है त सबैलाई, त 100% एआई डिटेक्सन चाहिँ नहोस् योपालि होइन, बरु आफै भन्नु होला मैले यसो यसो यो चाहिँ।